वर्षे अधिवेशन अन्त्य भएको झण्डै 5 महिनापछि प्रारम्भ भएको संसदको पाँचौं अधिवेशन अन्तर्गतको हिउँदे अधिवेशनमा विपक्षी दलहरूले कडा प्रस्तुति देखाउने अपेक्षा गरिएको थियो। तर काङ्ग्रेस एमाले गठबन्धन सरकार विरुद्ध सदन खुल्नु अगाडि आगो ओगल्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका विपक्षी दलहरूले मध्यम ढङ्गबाटै विरोध जनाए। यसअघि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको अध्यादेशको व्यापक विरोध गर्ने निर्णय नै गरेका थिए। तर रात फेरियो अनि बात पनि फेरियो भने झैँ विपक्षी दलहरू औपचारिकतामा मात्रै केन्द्रित देखिए। पाँचौं अधिवेशनको पहिलो दिन सभामुख देवराज घिमिरेले कार्यसूची अन्तर्गतका कार्यक्रमलाई अगाडि बढाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले उठेर आकस्मिक समयको माग गरेका थिए। तर सभामुखले कार्यसूची अन्तर्गत दलगत आधारमा नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेकाले समय दिन नसक्ने अडान राख्दै बैठक सञ्चालन गरे। सभामुखले समय नदिएर पेल्न थालेपछि रासोपाले 15 मिनटका लागि बैठक बहिष्कार गर्यो।
मिति 2081 5 महिना 31 गते। कृष्णहरि पुष्कर सचिव।
सभामुख महोदय, यो विभेदको विरुद्ध हामीलाई दोस्रो दर्जाको सांसदको व्यवहार गर्नुभएको विरुद्धमा विरोध स्वरूप यो पहिलो बैठक, यो अधिवेशनको पहिलो बैठक हामी 15 मिनटको लागि बहिष्कार गरेर निस्किँदैछौँ। बहिष्कार।
भदौरे झरीपछि माघको चिसोमा बल्ल संसद खुल्दा विपक्षी दलका तर्फबाट पहिलो वक्ताका रूपमा बोलेका नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाए। सरकारले प्रतिपक्षलाई पाखा र सत्तापक्षलाई काखमा राख्ने काम गरेको दावी गरेका पाण्डेले सरकारले अध्यादेश मार्फत मुलुक चलाउने रणनीति बनाउनु गलत भएको जिकिर गरे। तर समग्रमा पाण्डेको बोली माघको चिसो झैँ चिसिएको थियो।
मलाई लाग्छ 31वटा चाहिँ कानुनहरू संशोधनका लागि अध्यादेशहरू आएका छन्। के यसो गरेर हामीले छिटो काम गर्ने जुन विषयवस्तुको कुराकानी गरिरहेका छौँ यी पुरा हुन्छन्? हो, कानुनमा हामीले सकारात्मक रूपमा राख्नुपर्ने विषयवस्तुहरू पनि छन्। छिटो हाम्रो पुँजीगत खर्च बढाउनु पर्ने छ, आर्थिक गतिविधि बढाउनु पर्ने छ, तर ती गर्नको लागि त हामी नियमित विषयवस्तुबाट पनि ल्याउन सक्थ्यौँ। यतापट्टि समितिका बैठकहरू सरकारका कारणले, सत्ता पक्षका मान्यहरूको अनुपस्थितिको कारणले ती समितिका बैठकहरू अगाडि बढ्दैनन्। अर्कोपट्टि फेरि छिटो गर्नु पर्यो भन्ने नाममा अध्यादेशहरू ल्याउने काम भइरहेको छ। यो गलत भएको छ। यसरी गरेर लैजान हुँदैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा नगरे कानुनी उपचार खोज्ने चेतावनी दिएको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभापति लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको आरोप लगाए।
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ, त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार र भ्रष्टाचारीहरूको संरक्षणमा सरकार नै लागिरहेको आरोप लगाए। अध्यक्ष लिङ्गदेनको सम्बोधन अन्य विपक्षी दलका नेताहरूको भन्दा कडा रह्यो। भ्रष्टाचारीको संरक्षणमा सरकार नै भएको आरोप लगाएका लिङ्गदेनले प्रधानमन्त्री ओलीले सदनमा पेश गरेका सरकारका उपलब्धिमाथि समेत खरो रूपमा प्रश्न उठाए।
यो सरकार नभएको भए त्यो सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु हुँदैन थियो, त्यो विद्युत व्यापार बङ्गलादेशसँग सम्झौता हुँदैन थियो, त्यो फास्ट्र्याकमा बनिराखेको सानो एउटा सुरुङ ब्रेक थ्रु हुँदैन थियो। काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो? त्यो आएको पैसा पनि खर्च गर्न सकेको छैनौँ भनेर भनौँ न बरु।
नेकपा एकीकृत समाजवादी पार्टीका तर्फबाट बोल्दै वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले वर्तमान सरकारले निरङ्कुश शासनको झल्को दिएको टिप्पणी गरे। तर अध्यादेशबाट जन्मिएका पार्टीहरूले नै अध्यादेशको विरोध गरिरहेको भन्दै नेकपा एमालेका सांसद योगेश भट्टराईले गरेको कटाक्षको जवाफ पाण्डेले दिन सकेनन्।
78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेछ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेछ।
यति बेला सरकारले अध्यादेशको बाढी लगाइदिएछ। म माघको 18 गते अधिवेशन ल्याउने कुरा 8 गते राष्ट्रपतिले चिठी, राष्ट्रपतिले चाहिँ नि अधिवेशनको डेट तोक्नुहुन्छ, चिठी लेख्नुहुन्छ। अब यही बिचमा चाहिँ अध्यादेशहरूको एउटा यस्तो बाढी आएको छ।
समग्रमा सरकारका काम कारबाहीबारे प्रश्न उठाउन विपक्षी दलहरूसँग प्रशस्त एजेन्डा थियो। जनजीविका र विकास निर्माणका सवालमा कैयन विषय उठाउने ठाउँ रहे तापनि संसदको हिउँदे अधिवेशनको पहिलो दिन विपक्षी दलहरूले आफ्नो प्राथमिकताको विषय मात्र उठान गरे। संसदमा सत्ता पक्षको अङ्कगणित बलियो रहेको अवस्थामा विपक्षी दलको कमसल प्रस्तुतिले सरकारको ध्यानाकर्षण गराउन सक्ने नसक्नेमा पनि शङ्का पैदा भएको छ।